Your day begins with nice coffee, but you taste much better when you happen to watch an interesting gossip of your favorite celebrity. Yes, to make your morning very, very special, we have already here with one of your favorite celebrity. He is neither singer nor actor, but Nepal's #1 designer, Tenzing Bhutia. Welcome to the show Coffee with Salif sir.
Yeah, thank you so much.
Thank you. So, how does your morning start?
My morning starts with, I don't know, with a cup of coffee, let's say.
Okay.
And then I start working after that. I don't go for breakfast.
Okay.
So I mean, like, I'm very workaholic at the moment because yes, because of the show that's been like, I mean, I've been preparing for this, my solo first collection.
Workaholic. Okay. Yeah, okay.
So that's why, I've been like quite busy with that.
Okay. First of all त thank you so much भन्न चाहन्छु कि तपाईँले यसरी तपाईँको व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध दिइसक्नु भएको छ होइन। यो तपाईँको एकल सोको बारेमा हामी बिस्तारै will talk about it later है त। Let's talk some professional present context modeling scenario नेपालको कस्तो छ?
अलिकति अब करियरमा अलिकति भन्नु मिल्दैन एज अ मोडल होइन, किनभने if you take it as a hobby then like it's fine because it's not a big, very big country Nepal भन्ने होइन कि मोडलिङ मात्र गरेर नि कमाएर बस्न सक्छ भन्ने त्यस्तो चाहिँ प्रोफेसनली चाहिँ करियरमा चाहिँ लिनु चाहिँ अलिकति गाह्रो नै छ नेपालको अहिले सिचुएसनमा। But still like I hope like अब धेरै डिजाइनर्स भयो भने, धेरै सोज भयो भने, मेबी पछि लाइक एभ्री डे लाइक उनीहरूले सो गर्नु पायो भने मेबी एज अ करियर लिनु मिल्ला पहिला, तर I think it will take some time.
अब फ्यासन जुन फ्यासन चाहिँ एज अ कम्फर्टको लागि गरिन्छ कि यो स्टाइलको लागि गरिन्छ? धेरै पोसाकहरू चाहिँ हेर्न लायकको हुन्छ नि तर वेयरेबल चाहिँ हुँदैन क्या। So fashion in your point of view for style or for comfort?
Basically के हुन्छ भन्यो भने as a like when you do a fashion show होइन, त्यति बेला डिजाइनर्सको पोइन्ट अफ भ्यूमा उनीहरूले अब जब डिजाइनरले आफ्नो कलेक्सन देखाउँदाखेरि अब आफू पनि जब अब like later like if you go for fashion show then you should know first like त्यो डिजाइनरले चाहिँ कस्तो खाले लुगा देखाउँदैछ, is it like more of a pret line or it's like more haute couture भनेर। अब प्रेट लाइन भन्यो भने it's like very sort of like हुन्छ नि रेडी टु वेयर गार्मेन्ट्स, जस्तै लाइक हुन्छ नि डे टु डे वेयरमा धेरै मान्छेहरूले लगाएर हुन्छ, जस्तै मास प्रोडक्सनमा धेरै हुन्छ, त्यो चाहिँ अब त्यसलाई चाहिँ प्रेट लाइन भन्छ। अनि हट कुट्योर भने it's more of like डिजाइनर्सको creativity कति देखिन्छ होइन स्टेजमा, त्यही हिसाबले। अनि haute couture it's more about like हुन्छ नि एवार्ड फङ्सन, जस्तै अस्कारतिर जाँदाखेरि त्यस्तो त्यस्तो खालेहरू डिजाइन्सहरू बनाएको हुन्छ, त्यसमा चाहिँ अब डिजाइनर्सको more creativity and which are like very unavailable in the market, जस्तै त्यसलाई चाहिँ अब अफोर्ड गर्नु पनि एकदम गाह्रो हुन्छ, अनि त्यो फेरि अलिकति एभाइलेबल पनि हुँदैन, जस्तै रेडी टु वेयर गार्मेन्ट्सहरू हुन्छ।
That means तपाईँको फेसन भन्ने कुरा एउटा हेर्ने वस्तु पनि हो, एउटा हेर्ने चिज पनि हो भने यो वेयरेबल पनि अथवा लाएर हिँड्नको लागि पनि हुन्छ, डेफिनेटली that for sure होइन। अब तपाईँले जुन मोडलिङको जुन एकाडेमिक शिक्षा हासिल गर्नुभयो नि, यो इन्डियाबाट गर्नुभएको छ, so far if I'm not wrong, यो फेसन सम्बन्धी।
मोडलिङ हुँदैन, फेसन design.
Okay, sorry, I'm so sorry. Fashion चाहिँ त्यो डिजाइनिङ कोर्स त्यहाँ गर्नुभएछ। किन नेपालमा यस्ता स्कुलहरू छैन, यस्ता कलेजहरू छैन जसले राम्रो ट्रेनिङ दिन सक्छ?
ए लाइक मैले डिजाइनिङ इन्डियामा सिकेको मात्र हो, तर स्टिल लाइक हुन्छ नि there are some institute यता which I'm associated with right now. अब जस्तै मैले अहिले आइएससीमा उनीहरू स्टुडेन्ट्सहरूलाई पढाइ पनि रहेको छु। So as a like part time, I don't do like full time, but like अहिले चाहिँ अलिकति टाइम कम भएको कारणले I'm not like doing very like regular. अहिले चाहिँ अब कोही कोही बेला क्लासहरू एज अ गेस्ट लेक्चरर बोलायो भने I do go and then हुन्छ नि त्यस्तो लाइक अलिकति गाह्रो छ like in terms of like हुन्छ नि अब फेसिलिटिजहरू हुन्छ टिचर्सहरूको लागि, जस्तै आम्बियन्स हुन्छ त्यो, अनि जुन चाहिँ एउटा इन्स्टिट्युटलाई चाहिने एउटा जुन चाहिँ फेसिलिटिजहरू जस्तै टिचर्सदेखि लिएर त्यो डमीदेखि लिएर मसिनदेखि लिएर जुन चाहिँ अलिकति टेक्नोलोजी ब्याकवर्ड छ अहिले नेपालमा होइन, त्यो हिसाबले अलिकति गाह्रो छ। बट स्टिल लाइक हुन्छ नि अब इम्प्रुभ हुन्छ नेपालको इन्स्टिट्युटहरू पनि फर फेसन होइन। There are so many students like who actually like pass out from this institute and who are I think like they will be like coming up real soon. मेरो हिसाबमा चाहिँ होइन, मैले पढाएको स्टुडेन्ट्सहरूमा एकदम धेरै क्रिएटिभिटी पनि देखेको छ, अनि उनीहरू चाहिँ मार्केटमा अब चाँडै आउँछ होला।
ओके, अर्को कुरा के छ त भन्दाखेरि तपाईँको एकाडेमिक जुन रहेको छ नि, यो शिक्षा फेसनमा कतिको इम्पोर्टेन्ट छ? जस्तो 5-6 महिनासम्मको ट्रेनिङ एउटा इन्स्टिट्युटमा लिएर पनि मजाले बुटिक खोल्न सकिन्छ भनिन्छ। एट the same time होइन, धेरै स्टुडेन्ट छ कि जसले एकाडेमिक शिक्षा जुन चाहिँ 4-5 लाखको लागतमा हुनेछ र 3-4 वर्षको कोर्सै हुनेछ होइन। So what you want say, what's the difference between this two हुन्छ नि?
बेसिकली अब फेसन डिजाइनिङ भन्यो भने it's more of like creativity that's inbuilt inside you. अब आफ्नो भित्र कति क्रिएटिभिटी छ त्यो, अब त्यसको लागि तिमीले 1 इयर ट्रेनिङ गरे पनि, 2 इयर ट्रेनिङ गरे पनि, 4 इयर ट्रेनिङ गरे, जति ट्रेनिङ गरे पनि it depends. अब जति धेरै ट्रेनिङ गरे पनि त्यति आफ्नो डिजाइनिङ स्किल चाहिँ राम्रो बाहिर निक्लेर आउँछ होइन। तर अब त्यही हिसाबले एक्सपिरियन्स पनि काउन्ट गर्छ, अब कसरी गर्ने, के गर्ने, कसको अन्डरमा काम गर्ने, कसरी कसको अन्डरमा इन्टर्न गर्ने, कसकोबाट सिक्ने, त्यो it's like very important त्यस्तो कुराहरू चाहिँ। अनि एज अ लाइक तिम्रो आफूको के अरे क्रिएटिभिटी एउटा इनबिल्ट छ भने पनि लाइक हुन्छ नि, त्यसको लागि कोर्स नगरे पनि हुन्छ होइन। कसैकोमा क्रिएटिभिटी हुनु हुँदैन, उनीहरूलाई 10 इयर्स पढ्यो भने उनीहरूलाई फरक पर्दैन, त्यो like they won't be able to come out. त्यो चाहिँ लाइक भित्र आफैमा हुनुपर्छ क्रिएटिभिटी चाहिँ एउटा चाहिँ।
क्रिएटिभिटी हुनु पर्यो। राम्रो काम गरेको ठाउँमा के अरे क्रिएसनहरू छन् भनेदेखि स्टिल स्कोप छ नेपालमा भन्न चाहनुहुन्छ रफली?
Yeah, there are like tons of people like हुन्छ नि who actually go out and shop, as in like they go to India, they go to Paris, they go to New York. धेरै हाई सोसाइटीको मान्छेहरू पनि छ नेपालमा, तिनीहरू बाहिर गएर सप गरेर आउँछ। And then when we have like a set of conversation, हामीले कुराहरू गर्दाखेरि किन बाहिर जाने भनेर सोद्धाखेरि अनि like I mean where should we go, हामी कहाँ जाने त अरू होइन, नेपालमा छँदै छैन होइन। अनि एउटा हामीले एउटा अब हामी सबैले एकजना एउटा सोजहरू गरेर मान्छेहरूलाई भन्यो कि ए डिजाइनर्स यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर उनीहरूलाई अलिकति अप्सन्स धेरै दियो भने उनीहरू बाहिर जानु स्टप गर्छ। अनि then I'm sure like हुन्छ नि त्यो बिजनेस यहाँ नेपालको भित्रको भित्रै बस्छ जस्तो लाग्छ।
अब पछिल्लो समयका युवा पुस्ताहरू चाहिँ धेरै स्टाइलिस छन्, फेसनेबल छन् होइन, तर तपाईँ एज अ डिजाइनर जुन तपाईँले सो गर्दै हुनुहुन्छ, if I'm not wrong 24जना केटीहरू हुनुहुन्छ एन्ड 8 जेन्ट्स हुनुहुन्छ। सो मैले भन्नु खोजेको यो हो कि जेन्ट्सहरू पनि उत्तिकै स्टाइलिस छन्, फेसनेबल छन्। Why you are die हुन्छ नि, किन मोर फोकस अन लेडिज?
होइन, बेसिकली अब
तपाईँको क्रिएसन र जुन तपाईँको संरचनाहरू हुन्छन् होइन, डिजाइनहरू हुन्छ, त्यो मोर लेडिजलाई नै फोकस हुन्छ कि किन लेडिजमा त्यो सोपिस हेर्न लायकको वस्तु के हो यो?
बेसिकली के हुन्छ भने नि फेसन भन्ने अब क्लोदिङ भन्ने धेरै जस्तै चाहिँ अब केटीहरूको एकदम धेरै रहर हुन्छ, लाइक हुन्छ नि out of if you see like out of percentage like 100%मा हेऱ्यो भने केटीहरू मोर स्टाइलिस लाइक 80% हुन्छ होला। अब केटाहरू more stylish in terms of styling क्लोदिङहरू हेऱ्यो भने उनीहरूको पर्सेन्टेज एकदमै थोरै हुन्छ, 20% who really wants to experiment with the looks. Otherwise like they are very happy with हुन्छ नि त्यो न्युट्रल कलर्सहरू होइन, they don't want experiment with the looks and all, because when you like because त्यो जुन चाहिँ मेट्रोसेक्सुअल भन्ने एउटा टर्म छ जुन चाहिँ लाइक हुन्छ नि सिटीमा आएर आफूले एउटा मेट्रोसेक्सुअलको रूपमा केटाहरूले लिनु सक्ने भन्यो भने एकदमै थोरै छ होइन। त्यस कारणले चाहिँ उनीहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, बट स्टिल लाइक हुन्छ नि त्यस कारणले स्कोप चाहिँ अलिकति अब if I want do a business एकदम बिजनेस पाराले हेऱ्यो भने चाहिँ केटाको लुगा बनाएर चाहिँ आफू बाँच्न सक्दैन।
अर्को एउटा तपाईँ एज अ लाइक आइकन हुनुहुन्छ, those people who are coming for this fraternity होइन, यङ पिपलको लागि, यङ डिजाइनरको लागि तपाईँ आइकन हुनुहुन्छ, यहाँसम्म आइपुग्नु कति गाह्रो भयो?
I know I'm still struggling भन्नु पऱ्यो भने होइन, I'm not like very like हुन्छ नि अहिले एकदमै ठुलो भएको छैन, स्टिल लाइक हुन्छ नि I'm struggling every moment. जुन चाहिँ एक्सपिरियन्स अहिलेसम्म पाएको छ त्यही एक्सपिरियन्सलाई लिएर होइन स्ट्रगल गरिरहेछ। तर जब मैले स्टडी गर्दाखेरि बेङ्गलोरमा गर्दाखेरि and then that time like you know I used to work, I used to do a part-time job as well, like to have my own pocket money. जुन चाहिँ फिजहरू फ्यामिलीबाट दिन्छ तर कति चाहिँ एक्सपेक्ट गर्ने, किनभने त्यसको अगाडि मैले धेरै नै खर्च गरिसकेको थिएँ स्टडिजमा होइन। I did my graduation from Delhi, अनि त्यो हुँदाखेरि चाहिँ त्यस कारणले चाहिँ अब पछि एकदम त्यो नहोस् भनेर चाहिँ I did study over then Bangalore for designing, but जुन चाहिँ पार्ट टाइम त्यो के अरे जब गरेको थिएँ त्यसको लागि चाहिँ आफ्नो पर्सनल एक्सपेन्सेसहरूको लागि होइन, जस्तै फेब्रिक्सहरू किन्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, there are so many things that you need like in fashion designing as well. अनि त्यसको पछाडि चाहिँ मैले इन्टर्न गरेँ Manuviraj Khosla, who is out there in Bangalore, बेङ्गलोरको one of the good डिजाइनर्समा count हुन्छ। अनि त्यो इन्टर्नसिप गरेर चाहिँ पछि अनि नेपालमा ब्याक आएर and then I start working for Himalayan Couture and that's how like I am surviving अहिलेसम्म। अनि त्यही हिसाबले लाइक हुन्छ नि जुन चाहिँ मेरो यो फर्स्ट कलेक्सन पनि छ, एभ्रिथिङ it's like हुन्छ नि मेरो आफ्नो इन्भेस्टमेन्ट हो। सो त्यो हिसाबले like still going on, I'm struggling.
आफ्नै इन्भेस्टमेन्टको कुरा गर्नुभएको छ यहाँले, भनेपछि पारिवारिक सपोर्ट तपाईँलाई थिएन, मोरल अथवा फाइनेन्सियल सपोर्ट यस्तो केही पनि थिएन?
होइन, फ्यामिलीको सपोर्ट त छ, but still I don't wanna like beg my parents and say that okay, I need money for my own thing, because like it's my own, मेरो आफ्नो रुचि हो, मेरो आफ्नो करियर म आफूले बनाइरहेको छु। I wanna live on my own terms later, like पछि केही करियरमा के भएर पछि केही भइहाल्यो भने I don't want like हुन्छ नि फ्यामिलीले मलाई चाहिँ ब्लेम नगरोस्, लाइक हुन्छ नि ओ हामीले पैसा यति खर्च गर्यो, तिमीले के गर्यो, यस्तो यस्तो भन्नु नपरोस् होइन। त्यस कारण I want to live on my own terms. That's why like हुन्छ नि हामी मोरल सपोर्ट चाहिँ छ हाम्रो family, they are always there whenever I need something, like they are always there up there, but I really don't beg like for money and all the stuff.
Okay, अब केही विकसित राष्ट्रहरूको हामी कुरा गरौँ, जस्तो कस्तो छ भन्दाखेरि विकसित राष्ट्रमा कामको जनर हेरिँदैन अथवा यो काम केटाको या केटीको भनिँदैन।
I like
नेपालमा हेर्नु छ भने डिजाइनको केस कुरा गरौँ अथवा हामी हेयर ड्रेसरको कुरा गरौँ, मेकअप म्यानको कुरा गरौँ है, त्यहाँ टेकिङ नेगेटिभली हुन्छ नि, ए this is for the ladies and this is for gents. तपाईँलाई कस्तो यस्तो अनुभवहरू केही थियो कि you are working for the like as you presenting yourself as a fashion designer हुँदाखेरि कति केही गाह्रो थियो अथवा समाजबाट, साथीभाइहरूबाट?
अब लाइक हुन्छ नि अहिले जस्तै भन्नुभयो मेकअप आर्टिस्ट भयो, हेयर स्टाइलिस्ट भयो, जे भए पनि जुन चाहिँ like more of like अलिकति फेमिनिन खाले कामहरू जुन चाहिँ हुन्छ होइन, तिनीहरूमा केटाहरू आउनु चाहिँ अलिकति मान्छेहरूले भन्छ यस्तो यस्तो, तर when you see like as a good chef, like good chef राम्रो को हुन्छ, केटा नै हुन्छ होइन। गुड मेकअप आर्टिस्ट भन्यो भने केटा नै हुन्छ, गुड हेयर स्टाइलिस्ट भने केटा नै हुन्छ, थोरै हुन्छ तर they are like one of the best out there. So I mean like त्यो मान्छेहरूले रियलाइज गरिसकेको छ। I don't think like हुन्छ नि people will take it away अहिले चाहिँ।
यस, अहिले चाहिँ बुझ्नु पर्यो होइन त, किनभने हामी 21st सेन्चुरीको हामी आधुनिक युवा युवतीहरू हौँ, यो कुरालाई हामीले सजिलै मनन गर्न सक्नुपर्छ होइन त। यस, यतिखेर हामीसँग गेस्टको रूपमा आउनुहुन्छ Nepal's number one designer, he is none other than Tenzing Bhutia. उहाँसँगको रोचक कुराकानी फेरि जारी रहनेछ। अहिले भनेर लिन चाहन्छु छोटो व्यापारिक विश्राम। Stay tuned, we'll be right back. Welcome back after that short commercial break. You are still watching Coffee with Salif. As a celebrity today, we have none other than Nepal's number one designer, Tenzing Bhutia. Okay, Tenzing ji, हामी दोस्रो भागमा आइसकेको छौँ Coffee with Salif को। And as I told you before, यो सेगमेन्टमा basically I'm gonna ask you some private question, right त? Are you ready?
Yes, sir.
Okay, don't worry, म प्राइभेट भन्दा तपाईँ सिक्रेसी ब्रेक गर्दिनँ अरे। Okay, yes, बजारमा अलिकति हल्ला छ कि you have a relation with Sahana Bajracharya. How you define? Or how you like clarify about it?
Sahana, she is a very good friend of mine होइन। हामी धेरै चोटि भेट्छौँ, we go to event together and all, तर I mean त्यस्तो चाहिँ अहिले के पनि छैन। It's like she is dating someone else होइन, अनि she is very open about that as well होइन, ऊ ओपन नै छ होइन।
Okay.
So I don't think like हुन्छ नि people need to be really confused about that.
Okay, just a friendship, good friendship.
Exactly, very good friends.
Okay. Yes, अनि जस्तो एज the like Tenzing भुटियालाई टाढाबाट चिन्नेले like actually what kind of person is this in real भन्ने सोचेको हुन्छ पक्कै पनि। सो नजिकबाट तपाईँलाई चिन्ने चाहिँ पक्कै पनि उनीहरूको मन हुन्छ काहीँ न काहीँ तपाईँको फ्रेन्डहरूको। So as a human being, how you define yourself?
I don't know, I'm very normal as I say like to all most of the people होइन। धेरै जस्तै मान्छेहरूले त्यो क्वेसन सोद्धाखेरि होइन म भन्छु लाइक अब जस्तै अरू नर्मली मान्छेहरू बिहान उठ्छ, खाना खान्छ, सुत्छ, त्यसरी नै हुन्छ। Like in terms of creativity चाहिँ अलिकति लाइक हुन्छ नि डिफ्रेन्ट वे, लाइक हुन्छ नि I'm not like very I don't think like हुन्छ नि I'm that great enough right now हुन्छ नि to have like lot of tantrums. Maybe like पछि अब एकदम ठुलो भयो भने चाहिँ ट्यान्ट्रम्स भएको होला।
अब भुटिया तेन्जिङ भुटियाको best quality if I ask you right now, त्यो के हुनसक्छ? के चिज यस्तो छ जसलाई तपाईँले नोट गर्नुभएको छ र यो नै हो मेरो पोजिटिभ फ्याक्टर अथवा यो मेरो बेस्ट क्वालिटी हो भन्नेमा तपाईँलाई के लाग्छ?
I'm very honest about my work होइन, towards my work. I'm very honest. I don't like हुन्छ नि त्यो छलहरू गर्नेहरू, त्यस्तो कामलाई अलिकति लेजी बाट लिने त्यस्तोहरू चाहिँ होइन, I don't do that होइन। I'm very committed towards my work. I'm very honest अनि I think that's the like हुन्छ नि very best quality that I have at the moment.
Okay, अब वर्स्ट क्वालिटीतिर जाउँ that you really can quit it भन्छ नि, त्यस्तो केही छ? बानी बेहोराको कुरा गरौँ हामी।
Worst भन्यो भने I know it's not worst worst, but the thing is sometimes like I'm like so लाइक हुन्छ नि टायर्ड विथ my work, अनि जब साथीहरूले अब बोलाइरहेको हुन्छ होइन भेट्नु सेट्ने भनेर, समटाइम्स I do ditch होइन, उनीहरूलाई नगएर होइन, अनि पछि फोन गराएर फोन अफ गरिदियो होइन, अनि फोन गरा गरा गर्छ। तर sometimes like you need your own space as well हुन्छ नि। त्यो चाहिँ अब फ्रेन्ड्सहरूले अब कसो एक्सप्लेन गर्नु पनि गाह्रो, किनभने they do पुस होइन अल the time, उनीहरूले जहिले पनि पुस गरिरहेको हुन्छ होइन। अनि अब तिमी एकदम घमण्डी भयो अरे, तिमी यस्तो भयो अरे, यस्तो यस्तो भन्छ, अनि you don't feel like हुन्छ नि एक्टिङ that way होइन, अनि they don't understand sometimes होइन। त्यो हिसाबले चाहिँ लाइक हुन्छ नि I do ditch. त्यो चाहिँ I think it's I don't know whether it's worse like हुन्छ नि it's a part of the game I guess.
Okay, तपाईँको ह्याप्पिएस्ट मोमेन्ट अहिलेसम्मको लाइफको?
Happiest moment भन्नाले yes, that was like when I did my first fashion show for one of the event out there in Bangalore मा, जब मेरो इन्स्टिट्युट सिधाएर जब म वनविराजको अन्डरमा काम गरिरहेको थिएँ।
यो पनि तपाईँको एकल थियो कि?
Yes, it was my solo show त्यति बेला पनि। अनि त्यति बेला चाहिँ मैले बेङ्गलोरमा अलिकति इमेच्योर थियो, अहिले हेर्दाखेरि जब अब रियलाइज गर्दाखेरि होइन, किनभने डिजाइनिङ भन्यो भने it's like हुन्छ नि एभ्री एक्सपिरियन्स काउन्ट्स होइन। अनि त्यस कारणले एक्सपिरियन्स गर्दै गर्दै गएर अहिले यो स्टेजमा पुग्दाखेरि अब when I look back होइन, त्यति बेला के गरेको रहेछ भनेर हेर्दाखेरि चाहिँ अलिकति आफूले पनि अलिकति इमेच्योर लाग्छ होइन। But still that I think that was the happiest moment I will say.
Okay, let's go for the sad moment.
Sad moment, okay. I know, I miss my family होइन, अनि अहिले they are out there in Gangtok, so हुन्छ नि समटाइम्स लाइक अब त्यतिकै मिस गर्ने त्यो I think those are like they are like pretty some sad moments when I हुन्छ नि रियली मिस देम। अनि सो या त्यही हो स्याड मोमेन्ट्स भन्ने, धेरै त्यस्तो स्याडहरू हुनुपर्ने केही छैन।
त्यस्तो खासै छैन होइन? ओके, अब काम गर्ने मान्छेले तपाईँको फ्यामिलीलाई मिस गर्नु स्वाभाविक हो, यसलाई खासै उयो पनि लिन मिल्दैन है। अब कुरा गरौँ तपाईँ एज अ ह्युमन बिङ भनौँ life, how you define your life, life के हो जस्तो यहाँलाई लाग्छ?
अब मेरो हिसाबमा I know sometimes I really get really confuse हुन्छ नि। अब जस्तै अब हामी लाइफ भन्नाले it's like very unpredictable होइन, very unpredictable sometimes, and then when you think like हुन्छ नि के चाहिँ होला जस्तो लाग्ने, लाइक हुन्छ I do like go really भनौँ न out of the way sometimes, like thinking that हुन्छ नि अब एउटा लाइक हुन्छ नि the breathing technique जुन चाहिँ अब आफ्नो ह्युमन बिङमा हुन्छ होइन, त्यो छैन भने लाइक we are nothing जस्तै फिल हुन्छ होइन। So that's kind of weird thinking do come sometimes होइन, तर एज लाइफ लाइक एकदम अनप्रिडिक्टेबल छ अनि just go with the flow, त्यही लाग्छ मलाई चाहिँ।
फ्लो एन्ड then सोचे जस्तो लाइफ अभियसली हुँदैन, लगभग तपाईँको यस्तै खालको यो एउटा सङ्घर्ष पनि हो र सोचे जस्तो लाइफ चाहिँ अलि हुन्न हो, यो भन्नु खोज्नुभयो तपाईँले?
एकदमै अनप्रिडिक्टेबल भन भने अब त्यस्तै खाले अब लाइक हुन्छ you can die any moment हुन्छ नि, त्यस्तो खाले अब हुन्छ नि it's not like हुन्छ नि you are there like, so that's why हुन्छ नि you really don't need to like हुन्छ नि थिङ्क भेरी हाई हाई जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ होइन। Just go with the flow, follow your dreams होइन। If you have to, it's a destiny overall होइन, जुन चाहिँ डेस्टिनीमा पुग्नु छ तिमीलाई कोही भेटाउनु छ, सबै it's a destiny. I feel that and I go that with the flow.
yes, यो भर्खरै मात्र तपाईँले you talk about destiny है, मानिसको सफलतामा डेस्टिनी र त्यो हार्डवर्कमा कुन चाहिँ महत्त्वपूर्ण हुन्छ, अथवा डेस्टिनी इम्पोर्टेन्ट हो कि लकको कुरा गर्नु, स्पेसली डेस्टिनी भन्दा पनि लक र हार्ड परिश्रममा कति कति प्रतिशत अथवा पर्सेन्टले भनौँ छुट्याउनुहुन्छ तपाईँ out of 100?
I think 50-50 I'll say, किनभने exactly luck it's like very important, किनभने जब तिमीले आफूले स्ट्रगल गरिरहेको हुन्छ होइन, त्यति बेला तिम्रो त्यो लकले साथ दिएन, अनि त्यो जुन चाहिँ ब्रेक भन्छ होइन, एभ्री पर्सन लाइफमा होइन र एउटा ब्रेक चाहिँ आउँछ होइन, त्यो ब्रेक चाहिँ आएन भने then you will be remain as a very like unsuccessful person, like उसको जसको ड्रिम चाहिँ होइन कम्प्लिट हुँदैन।
50-50।
जब त्यो ब्रेक पायो भने चाहिँ एन्ड then like हुन्छ नि you can go on and on and on and on.
Okay, यहाँलाई के अब प्राइभेट क्वेसनहरू सोधौँ फेरि पनि होइन, तपाईँलाई लाइक कस्तो किसिमको लेडिजको क्यारेक्टरले प्रभावित पार्छ यहाँलाई?
त्यही छ। I know.
Maybe look अथवा क्यारेक्टर, सिन्सियरनेस?
Yeah, look, it really does matter, किनभने त्यो प्रेजेन्टेसनमा भर पर्छ होइन टु सर्टन एक्सटेन्ट होइन। त्यसको पछि and then like you see the how the person is and how the person behaves in front of you, how much she cares for you, त्यो हिसाबले अनि and then you decide like हुन्छ नि the first thing first, like I mean when you look at a person then look does matter, त्यो हिसाबले चाहिँ।
अब केही नेपाली हाम्रो एक्टर एक्ट्रेसहरूको कुरा गरौँ जसलाई तपाईँले डिजाइन गर्न चाहनुहुन्छ तर गर्न पाउनु भएको छैन।
He or she could be?
The people I've worked with until now, अब जस्तै रिचा भनौँ, रिचा शर्मा, साहना भयो, त्यहाँदेखि अब अरूहरू निशा भयो होइन। सो I'm like हुन्छ नि, I don't know, I'm just going with the flow होइन। I get to work with all these people and all, but the thing is like I really एउटा जहिले पनि स्ट्राइक गर्ने चाहिँ लाइक हुन्छ नि, like there is a huge huge thing for this actress called Rekha Thapa होइन। अनि I really want to meet her once and see like हुन्छ नि how does she do in her life, जस्तै उसको वार्डरोबहरू चाहिँ के चाहिँ छ होइन, किनभने people do criticize a lot about her होइन। अनि त्यही हिसाबले लाइक हुन्छ नि I just wanna just meet her once and then like see like हुन्छ नि उसले चाहिँ उहाँले चाहिँ होइन कस्तो चाहिँ लाइक उसको वार्डरोब चाहिँ कस्तो होला भनेर एकचोटि चाहिँ भेटेर हेर्नु मन छ।
Yeah, okay. Okay, basically अलिअलि भनौँ हामी leisure time, how you spend your leisure?
Leisure time I'm very much tied up with हुन्छ नि अब काम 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 हुन्छ जब मोस्टली लाइक भनौँ अब जब आफै फ्री हुँदाखेरि होइन, the thing that I really like to do is to watch movie, किनभने like since like I'm getting into movies as well as a designer होइन, अनि त्यही हिसाबले मुभी जति धेरै हेरेँ त्यो पनि it's part of work as well, so that how like I utilize my हुन्छ नि leisure time as well.
Okay, thank you so much. र दोस्रो भागको लगभग हामी कुराकानी पनि सकाएका छौँ यतिखेर र हामी छौँ यो बेला नुमा रेस्टुरेन्ट जुन चाहिँ सानेपा हाइटमा रहेको छ र यसमा चाहिँ विशेष गरी शुक्रबार र शनिबार बेलुकी चाहिँ यहाँ कन्सर्ट पनि हुने गर्दछ। देव राणाको प्रस्तुति रहनेछ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर चाहिँ आफ्नो ब्युटिफुल टाइम पनि स्पेन्ड गर्न सक्नुहुनेछ भन्दै म अहिले अन्तिम ब्रेक लिन चाहन्छु कार्यक्रम कफी विथ सलिपमा। Welcome back after the last commercial break. You are still watching Coffee with Salib, and today we have as a celebrity none other than Nepal's number one designer, Tenzing Bhutia. Yes, अब हामी कार्यक्रमको अन्तिम भाग सेगमेन्टमा आइसकेका छौँ र यो चाहिँ rapid fire kind of question. There will be an option for your answer, and you should give the reason why you choose that answer also. Love marriage or arranged marriage for you?
Definitely love marriage.
Okay. Dance or music?
Both. Yes.
Lady in sari, lady in kurta, or lady in bikini?
I don't know, maybe she should wear a bikini inside on top of a sari.
Man in daura suruwal, dhaka topi, or coat pant with tie?
I think Daura Suruwal, because like I mean men can like Nepali men especially can be really defined, you know, in that kind of clothing, and then like none other than like Anil Shah itself, like you know, he flaunted so well. So I think Daura Suruwal with Dhaka Topi.
Design for movie or for ramp?
I'm keeping my options open.
English movie, Hindi or Nepali?
So I'm really interested in अहिले चाहिँ एकदम नेपाली मुभीमा चाहिँ।
Prabal Gurung or Tenzing Bhutia?
सबै डिजाइनर्सको आफ्नो आफ्नो फ्लेभर हुँदाखेरि you really can't choose one. So I will say like हुन्छ नि, I want pass this question.
If you get a chance to design Cameron Diaz or Demi Moore?
Cameron Diaz.
I want to go to the male actor, Hollywood actor, Keanu Reeves or Leonardo DiCaprio?
I'll say Keanu Reeves.
Let's go to the Bollywood. Kareena Kapoor or Katrina Kaif?
I'll say Katrina Kaif. Because right now currently she's the hot favorite of everyone's.
John Abraham, Arjun Rampal or Shah Rukh Khan?
Arjun Rampal. Yeah, because like he looks great on ramp as well.
Nepali actress, Sahana Bajracharya or Jharna Bajracharya?
Okay. Definitely, I'll be like a little more biased towards Sahana because she's a very good friend of mine. But I really like Jharna as well. You know, I've worked with her once for a show, so she's very down to earth person. You know, so I'll stick to both.
Let's go for the male again. New upcoming actors भनौँ, Raj Ballabh Koirala or Dipal Karki?
Definitely Dipal Karki, because yeah, I mean he's a model and he have got this background of modeling.
Okay, Victoria's Secret model, Bar Refaeli or Miranda Kerr?
I'll go for Miranda Kerr because she's I don't know, she have got this very appealing look that you know attracts everyone.
Okay. Gok or watch?
Gog.
Spending like favorite time pass, maybe using Facebook or spending or hang out with colleagues.
I'll rather sit back home and then use internet on.
iPhone or laptop?
Both.
Okay, that's the end of rapid fire round.
Okay, thank you so much.
You're very quick. Yeah, you're very quick and diplomatic in some extent.
Yes.
Anyway, हाम्रो इन्टेन्सन भनेको तपाईँलाई मनोरञ्जन प्रदान गर्ने मात्र हो र अन्यथा नलिदिनु होला, किनभने तपाईँको रिलेसन हामी बिगार्न चाहँदैनौँ।
Exactly.
अन्त्यमा जाँदा जाँदै तपाईँको यो लेटेस्ट नभनौँ, अपकमिङ जुन चाहिँ निकट भविष्यमा हुँदैछ, यो प्रोग्रामको बारेमा सरसर्ती हाम्रो दर्शक श्रोतालाई फेरि एकपल्ट जानकारी दिनुहोस् र आफ्नो फ्यान्सहरूलाई पनि केही भनिदिनुहोस् please.
मेरो जुन चाहिँ first collection Love Melange, it's gonna be on ramp 12th April, जुन चाहिँ न्यु इयर इभ हो, एट मेकोनप्सिस पुलचोकमा। अनि I put all my hard work into this, and then please come and celebrate with us over there in the event. We are very much looking forward to that, and I hope to get to know each other over there. If you work hard, then you'll really make it out there, and त्यसको लागि चाहिँ तिमीले आफूहरूले एकदमै हार्डवर्क गर्नु पर्छ। अनि लाइक बेसिकली धेरैजनाले सोधिरहेको हुन्छ, कसरी गर्ने, के गर्ने, फेसन डिजाइनिङको बारेमा के गर्नुपर्छ एन्ड अल those questions. तिनीहरूको लागि चाहिँ I would say like हुन्छ, you have to be very creative, very hard working हुन्छ नि। It's not like हुन्छ नि त्यस्तो एकदमै easy job. You must be thinking that हुन्छ नि fashion designing it's like a very glamorous job, you don't have to do anything, you just build up contacts and हुन्छ नि त्यतिकै यताउता अलिअलि डिजाइन गरेर हुन्छ भन्ने सोचाइ हुन्छ। तर त्यस्तो चाहिँ नसोचेर होइन, एकदमै मेहनत गरेर, हार्डवर्किङ गरेर इन्डस्ट्रीमा, इन्डस्ट्री रियली निड्स you होइन। अनि त्यस कारणले इन्डस्ट्रीमा आउनु लागि चाहिँ एकदम हार्डवर्क गरेर आउनु भनेर।
Thank you so much. It was wonderful for having, yeah, एकदमै रमाइलो टाइम भएको छ र हाम्रो जुन अन्तर्वार्ताले पनि विशेष गरी तपाईँको फ्यानले चाहिँ उहाँहरूको बिहानीको चाहिँ एकदम मजाले सुरुवात भएको छ राम्रो तरिकाले र उहाँको डेको पनि कम्प्लिटली राम्रो हुनेछ भन्ने चाहिँ मैले चाहिँ मनन गरेको छु, अर्को लिएको छु भन्दै thank you so much भन्न चाहन्छु।
Same here.
तपाईँले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ होइन, तपाईँले आफ्नो प्रोग्रामको लागि चाहिँ धेरै तयारी गर्दै हुनुहुन्छ, तैपनि तपाईँ आइदिनु भएको छ। Thank you so much for precious time.
Thank you so much.
Thanks. Well, उहाँ हुनुहुन्थ्यो नेपालको नम्बर 1 डिजाइनर तेन्जिङ भुटिया। उहाँसँगको रोचक कुराकानीका साथ आजको एडिसन फेरि पनि समाप्त हुन्छ र यो हाम्रो अन्तर्वार्ताले चाहिँ पक्कै पनि तपाईँको बिहानी चाहिँ एकदम रोमाञ्चक भएको मैले चाहिँ अनुभव लिएको छु। अर्को एडिसनमा यस्तै एकजना अतिथिका साथ उपस्थित हुने बाचा गर्दछु भन्दै अहिलेलाई भने छायाङ्कन स्थल उपलब्ध गराइदिनु भएकोमा नुमा रेस्टुरेन्टको अनरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र stay safe and fresh, keep on watching Channel Nepal. Bye.